जय श्री राधे, जय शम्भो। भक्त महानुभावहरू, नाग पञ्चमी कहिले परेको छ, हामीलाई यो नाग पञ्चमी कसरी गर्ने भनेर वैदिक शास्त्रले निर्देशन गरेको छ। के के सामग्री चाहिन्छ र कस्ता सामग्री प्रयोग गर्नै हुँदैन भन्ने जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भइसके। विश्व दर्शन युट्युब च्यानल हेरिरहनुभएका विश्वभरिका भक्त महानुभावलाई हार्दिक स्वागत छ। जय शम्भो। भक्त महानुभावहरू, सबैभन्दा पहिला हामीले तिथिमितिको जानकारी लियौँ। 2083 सालको भदौको पहिलो दिन अथवा भदौ 1 गते सोमबार परेको छ। यही पावन दिनमा नाग पञ्चमी अथवा श्रावण शुक्ल पञ्चमी तिथि परेको छ। अंग्रेजी महिनाका अनुसार भन्ने हो भने अगस्त 17 तारिकका दिनमा विश्वभरिका भक्त महानुभाव हजुर हामीले यो नाग पञ्चमी पर्व मनाउनु पर्छ। हामीलाई सोमबारको पावन दिन परेको छ। पञ्चमी तिथि 33 घडी 34 पलाले युक्त भएको, हस्ता नक्षत्रले युक्त भएको पावन तिथि परेको छ। यो असाध्यै शुद्ध र पवित्र पावन दिन छ। सोमबार पनि परेको, शिवजीको सेवा गर्न पनि हुने र नागको पूजा गर्न पनि हुने यो पावन दिन परेको छ। नाग पञ्चमी भन्ने बित्तिकै सर्पहरू 8 प्रकारका शास्त्रले वर्णन गरेको छ। ती नागहरूलाई शास्त्रले देवताका रूपमा, शिवजीका गहनाका रूपमा, नारायणका गहनाका रूपमा अनि गणेश देवी देवताहरू, सबै देवी देवताहरूका साथमा नाग रहन्छन् र नागको पूजा गर्नुपर्छ। नाग देवता खुसी भएमा मात्रै अन्य देवी देवताहरू खुसी हुन्छन् भनेर बताएको छ। विवाह गर्दा, व्रतबन्ध गर्दा, चाडपर्वहरू आउँदा, विशेष घरका उत्सव र यज्ञ यज्ञादि गर्दा र विभिन्न सत्यनारायण रुद्राभिषेक कर्महरू गर्दा नागलाई सम्झने गर्नुभयो, ध्वजा चढाउने गर्नुभयो र उहाँको सम्मान गर्नुभयो भने नागको दोष हामीलाई हुँदैन। पारिवारिक मिलन, परिवारको खुसी र नागको दोषबाट हामीलाई समस्या दूर गराएर नागको कृपा मिल्छ भनेर बताइएको छ। अब नाग पूजामा गर्नै नहुने गल्तीहरू के के हुन् भने पहिलो नम्बरमा नाग पूजामा गर्नै नहुने गल्ती, नागको पूजामा फलामका भाँडाहरू कहिल्यै प्रयोग नगर्नुहोला। यसले ठुलो समस्या ल्याउँछ। फलामको भाँडाहरू प्रयोग गरेर नाग पूजा नगर्ने। 2 नम्बरमा फलाम साथसाथमा प्लास्टिकका भाँडाहरू प्रयोग गरेर पनि नागको पूजा गर्नु हुँदैन। 3 नम्बरमा तातो खाने पदार्थ र तातो दुध अथवा ताता प्रसादहरू पनि, असाध्यै तातो तरिकाका चिजहरू नागको पूजामा प्रयोग गर्नै हुँदैन। 4 नम्बरमा नाग पूजा सकभर पुरुषले गर्नुहोला। यदि तपाईँका घरमा पुरुष हुनुहुन्न भने महिलाले गर्दा पनि दोष छैन, तर सकभर पुरुषले नागको पूजा गर्न शास्त्रले निर्देशन गर्छ। 5 नम्बरमा नागको पूजा गर्दा सेतो वस्त्र लगाउनु होला। सेतो कपडामा, सेतो रङमा नाग असाध्यै खुसी हुन्छन्। 6 नम्बरमा नागको पूजा गर्दा गर्नै नहुने गल्ती भनेको घरभित्र नागको स्थापना, नागको पूजा र नागको आराधना नगर्नुहोला। यो ख्याल गर्नु भएन भने तपाईलाई समस्या पर्छ। नागको पूजा तुलसीको मठ वरिपरि कुनै स्थानमा, रुखको फेदीमा अथवा कुनै मठ मन्दिरको वरिपरि या विशेष त्यस किसिमका स्थानमा मात्र नागको पूजा गर्नुपर्छ या मूल ढोकामा गर्नुपर्छ। घरभित्र नागको पूजा गर्नु निषेध गरिएको छ। 7 नम्बरमा नागको पूजा गर्दा हजुरले चित्र बनाउन सक्नुहुन्छ अथवा गहुँको पिठाको या कपासको अनि मासको आँखाहरू बनाएर पनि नागको पूजा गर्न सक्नुहुन्छ। यो कुरालाई हजुरले ख्याल गर्नुहोला र अन्य चिजहरूबाट नाग बनाउन हजुरले हुँदैन भनेको छ। नागको पूजामा विशेष गरेर नागका प्रतिमाहरू, तामाका प्रतिमाहरू, चाँदीका प्रतिमाहरू नाग जस्तै बनाएर अथवा सुनका फलामका समेत बनाउन पनि सकिन्छ। यो कुरा ख्याल गर्नुहोला। नाग पूजा गर्दा गर्नै नहुने गल्तीहरूको विषयमा यहाँलाई मोटामोटी जानकारी गराएँ। अब नागको पूजामा चाहिने सामग्रीहरू के के हुन् भने नाग पूजाका दिनमा सबैभन्दा पहिला नाग टाँस्नका लागि हजुरले एउटा नागको फोटो किन्नुपर्छ या घरमा बनाउन पनि सकिन्छ या गुरुले त्यसको व्यवस्था गर्नुहुन्छ। 2 नम्बरमा दियो, कलश र गणेशको स्थापना गरेर मात्र नागको पूजा गर्नुपर्छ, त्यो सामग्री तयारी गर्नुहोला। र सकभर घिउको बत्तीहरू, गाईको दुध तपाईले तयारी गर्नुपर्छ। फुलका मालाहरू, सकभर सेता फुलका मालाहरू नागको पूजामा चाहिन्छ। सेतो कपास, मासको दानाहरू पनि नागको पूजामा चाहिन्छ। नागको पूजामा दुबो अनिवार्य छ भनिएको छ, दुबोले पनि पूजा गर्न सक्नुहुन्छ। नागको पूजामा विशेष गरेर यी सामग्रीहरूले हजुरले पूजा गर्दा गर्दा साथसाथमा कपडा पनि सेतो लगाउनु, सेतो धोतीहरू, गम्छा कछाडहरू लगाएर अथवा सेतो या पहेँलो कपडाहरू लगाएर मात्र नागको पूजा गर्न हजुरलाई बताइएको छ। र नागको पूजा गर्दा दुबो, कुश, सिन्दुर, चन्दन आदिले पूजा गरी सबै देवी देवताहरूको पूजा गरेर अनि चाहिँ ढोकामा गाईको गोबर पनि चाहिन्छ। गाईको गोबरले या गहुँको पिठोले जमाएर नागको पूजा गर्नुपर्छ र भय हुँदैन। र नागको प्रार्थना गर्नका लागि आस्तिकस्य मुनिर्जात जगदानन्दकारिणी यही मनसे देवी नागमाता नमस्तुते। आस्तिकलाई पनि हजुरले कृपा गर्नुभयो कि हे नागहरूकी माता, हे जगत जननी, हजुरलाई हामीहरू नमस्कार छ भनेर मनसा देवी सम्झेर नागको पूजामा स्मरण गर्नुपर्दछ र प्रार्थना गर्ने विधान छ। धूप दीप नैवेद्यका सामग्री जुटाउनु पर्छ र नागको पूजा गरेर नागको प्रसाद, नागलाई नै लगाइएको प्रसाद भन्दा नागलाई लगाएर बचेको प्रसाद हजुर हामीले प्रयोग गर्नुपर्छ भनेर बताइएको छ र त्यही अनुसार हजुरले प्रयोग गर्नुहोला। त भक्त महानुभावहरू, नाग पञ्चमीलाई गर्नै नहुने कुराहरू, नाग पञ्चमीमा चाहिने कुराहरू, नाग पञ्चमीको तिथिमितिको जानकारी समेतको भिडियो यहाँलाई कस्तो लाग्यो? केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट गर्नुहोला। अहिलेलाई भने यो भिडियोबाट बिदा हुन्छु। जय शम्भो, हर हर महादेव, जय श्री राधे।